आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट फेरि पनि जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूको अगाडि यो अगाडि आइरहेको यो 2079 तदनुसार 2022मा पर्ने 16 श्राद्ध विषयमा कहीँ हदसम्म कन्फ्युजन रहेका तिथिहरूलाई म क्लियर गर्नको निम्ति हजुरहरूको अगाडि आइरहेको छु। दर्शकवृन्द, यो वर्ष हामी सधैँ वर्ष सधैँ झैँ यस वर्ष पनि पितृपक्ष दसैँ आयो हाम्रो अगाडि। दसैँ बडा दसैँको अगाडि आउने यो जुन चाहिँ पितृपक्ष 16 दिनको यो जुन चाहिँ पक्षमा हाम्रो शास्त्र अनुसार हो भने के भनिन्छ भनेदेखि हामीलाई छोडेर गएका, बितेर गएका हाम्रा पितृहरू यस संसारमा हाम्रो यो दसैँ तिहारको अगाडि उहाँहरूले एउटा कुनै आशा बोकेर हामीलाई आशीर्वाद दिनको निम्ति हाम्रो घर घरमा आउँछन् भन्ने यो उक्ति यो हाम्रो धर्मशास्त्र सङ्गत छ। यसकारणले हामी जहिले पनि के गर्छौँ भनेदेखि दसैँ तिहार हामी मनाउनुभन्दा, हामीले आनन्द मनाउनुभन्दा अगाडि पहिला हामी जबसम्म हामीलाई जन्म दिने बाबुआमा, बाजे बोजू अथवा हाम्रा जो पितृहरूलाई हामी जबसम्म उनीहरूलाई सम्माने सत्कार गर्दैनौँ, उनीहरूलाई हामी केही दिँदैनौँ, तबसम्म हामी अन्य कर्म गर्दैनौँ। देव कर्म, पितृकर्म गरेर मात्र हामी देव कर्ममा अगाडि बढ्छौँ। यसै कारण हामी यो 16 श्राद्धलाई हिन्दू शास्त्रले एकदमै गहिरो प्रकारले लिएको छ र शास्त्रमा भनिएको छ हाम्रा बितेर गएका पितृहरू यो समयमा, यो जुन चाहिँ पितृपक्षमा उनीहरू हाम्रो घर दैलोमा मेरा छोरा, मेरा छोरी, मेरा आफन्तहरूले केही दिन्छन् होला, मलाई पनि सम्झिन्छन् होला भन्ने आशा बोकेर आएका हुन्छन्। अनि ती पितृहरूलाई हामीले विमुख गरेर फर्कायौँ भने उनीहरूले श्राप गरेर फर्किन्छन् अथवा दुखी भएर फर्किन्छन्। जस कारणले गर्दा हामी आज प्राय प्राय धेरै हामी देख्छौँ घर घरमा भएका अनेका अनेक असुविस्ताहरू अथवा पितृदोषको कारणले भएका घटना अनि दुर्घटनाहरू हामीले देखेका छौँ। यसै कारणले हामी भन्छौँ कि हाम्रो शास्त्र अनुसार हामी भन्छौँ कि हाम्रो शास्त्रले के भन्छ भने तपाईहरूले कुनै पनि राम्रो कर्म अथवा धार्मिक कर्म, देव कर्म गर्नुभन्दा अगाडि पितृकर्म अवश्य गर्नुपर्छ। र दसैँ हामी बडा दसैँ मान्नेवाला छौँ, दुर्गा पूजा गर्नेवाला छौँ, त्योभन्दा अगाडि हामी हाम्रा पितरहरूलाई, हाम्रा पितृहरूलाई हामी केही यथाशक्ति हाम्रो प्रकारले हामी उहाँहरूलाई दिनेछौँ। दर्शकवृन्द, यो वर्ष 2022 इस्वीय सन् तदनुसार 2079 सालको 16 श्राद्ध सुरु हुँदैछ 25 गते भदौ भाद्र, यानि कि 10th of 10 तारिक सेप्टेम्बरको दिन पूर्णिमा परेको छ। उक्त दिनदेखि नै 16 श्राद्धको सुरुवात हुन्छ र जसका पनि आफ्ना आफन्तहरू पूर्णिमाको दिन बितेका हुन्छन् उनीहरूले यही पूर्णिमाको दिनमा नै आफ्नो पितरहरूलाई श्राद्ध गर्नेछन्, सिधा गर्नेछन् अथवा तर्पण गर्नेछन्, पिण्डपानी गर्नेछन्। अब यहाँ तपाईँहरूलाई अलिकति म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि दुई किसिमले हामीले विशेष गरी अहिले प्रचलनमा आएको दुई प्रकारले हामीले श्राद्ध गर्छौँ। कसै कसैले पूर्ण रूपले यो महालय श्राद्ध भनिन्छन्, पार्वण श्राद्ध भनिन्छ। यो पार्वण श्राद्ध प्राय प्राय आफ्नो 3 पुस्ता अनि मावलीका पनि 3 पुस्तालाई गरेर गरिने हुनाले यो धेरै हाम्रा सबै सबै पितृहरूलाई सम्झिने हुनाले यो धेरै समय लाग्छ। यस कारणले गर्दा कतिजनाले पिण्ड दिनुहुन्छ, कतिजनाले तर्पण दिनुहुन्छ, कतिजनाले पिण्ड दिनुहुन्छ अनि कतिजनाले खालि ब्राह्मण भोजन अनि खालि सिधा दान मात्र गर्दछौँ। र यहाँ आजको दिनमा यो साल के भइरहेको छ भने सिधा दिनेहरूले आफ्नो प्रकारले गर्नुहुन्छ भने श्राद्ध गर्ने जसले चाहिँ श्राद्धै गर्नुहुन्छ, फुल्ली एकदमै म श्राद्ध गर्छु भन्नुहुन्छ, उहाँहरूको लागि म तिथि बताउन गइरहेको छु। हेर्नुहोस्, जो 25 गते यानि कि 10 तारिकको दिन, 10 तारिक सेप्टेम्बरको दिन पूर्णिमा परेको छ, उक्त दिनमा पूर्णिमाको श्राद्ध गर्न सक्नुहुनेछ तपाईँहरूले। त्यस पछाडि 26 गते भदौ, 26 गते भाद्र, तदनुसार 11 तारिक सेप्टेम्बर 2022 को दिन प्रतिपदा, किनभने तिथि अलिकति 21 घडीको छेउछाउसम्म तिथि भएको कारणले गर्दा उक्त दिन तपाईँहरूले श्राद्ध गर्नुहुन्छ भने चाहिँ है, तपाईँले पूर्ण श्राद्ध पार्वण श्राद्ध गर्नुहुन्छ भने प्रतिपदा अनि द्वितीयको श्राद्ध, दुईटै श्राद्ध तपाईहरूले 11 तारिकको दिन गर्न पर्नेछ। 11 सेप्टेम्बरको दिन 26 गते प्रतिपदामा कुनै पनि समयमा कुनै पनि महिनामा प्रतिपदामा बित्नुभएका आफ्ना पितृहरूलाई अनि द्वितीयमा बित्नुभएका पितृहरूलाई उक्त दिनमा नै श्राद्ध गरिन्छ। तर तपाईहरूले यदि खालि म सिधा मात्रै दिन्छु भन्नुहुन्छ भने तपाईले 11 तारिकको दिन अथवा 26 गतेको दिन प्रतिपदाको श्राद्ध अथवा प्रतिपदाको तपाईहरूले सिधादान अथवा ब्राह्मण भोजन गराउन सक्नुहुनेछ। कन्फ्युजन नहुनुहोस्। श्राद्ध गर्नुहुन्छ भने चाहिँ तपाईले प्रतिपदा अनि द्वितीय दुवै दिनको श्राद्ध गर्नु पर्यो। सिधा मात्रै दिनुहुन्छ अथवा तपाईले खालि ब्राह्मण भोजन गराउनुहुन्छ भने तपाईहरूले प्रतिपदाको गर्दा हुन्छ, किनभने 21 गढी प्रतिपदा छ। यसैगरी 27 गते भदौ तदनुसार 12 तारिक सेप्टेम्बरको दिन, त्यो दिन तपाईको एक्चुली द्वितीय तिथि परेको छ, तर तपाईहरूले श्राद्ध गर्नुपर्दा चाहिँ तृतीय श्राद्ध गर्नुपर्नेछ। 12 तारिकको दिन तृतीय श्राद्ध परेको छ। त्यसैगरी 13 तारिक यानि कि 28 गतेको दिन चौथीको श्राद्ध गर्नु परेको छ। तिथि परेको छ तृतीया, तर तपाईले गर्नुपर्छ चौथीको श्राद्ध। किनभनेदेखि यो पार्वण श्राद्ध चाहिँ अपराह्नमा गर्नु भनेको छ नि त। अपराह्न भनेको 12 बजीदेखि पछाडिको समयमा गर्नु भनिएको छ। यसको तपाईको श्लोक नै छ। यो श्लोक मुताबिक तपाईहरूले अपराह्नमा गर्नुपर्ने हुन्छ। यसैगरी तपाईहरूले पञ्चमी श्राद्ध 14 तारिकको दिन परेको छ। 14 तारिक यानि कि 29 गतेको दिन तपाईहरूले पञ्चमी श्राद्ध गर्न पर्नेछ, श्राद्ध गर्नुहुन्छ भने। अनि यसैगरी 15 तारिक यानि कि 30 गतेको दिन तपाईहरूले षष्ठीमा जसका पनि आफन्तहरू जो बित्नु भएको छ तपाईहरूले षष्ठी तिथि चाहिँ 15 तारिकको दिन गर्न पर्ने छ। त्यसैगरी 31 गते भदौ तदनुसार 16 तारिक सेप्टेम्बरको दिन हजुरहरूले सप्तमीको तिथि गर्न पर्नेछ। तिथि होइन श्राद्ध, पूर्ण श्राद्ध गर्दाखेरि तपाईले 16 तारिक यानि कि 31 गतेको दिन तपाईले सप्तमी श्राद्ध गर्न पर्नेछ। र तिथिको गडबड भएको कारणले गर्दा 1 गते आश्विन यानि कि 1 गते असोज 17 तारिकको दिन अष्टमी परेको छ, तर तपाईको अष्टमी व्रत परेको छ त्यो दिन। अनि त्यसमा त्यो दिन विश्वकर्मा पूजा पनि भएको कारणले गर्दा तपाईहरुकोमा भोलिको दिनमा पूर्ण रूपले अष्टमी तिथि भएको कारणले गर्दा त्यस दिन तपाईहरुले अष्टमी तिथि गर्न पर्दैन। अथवा सप्तमी जसले भ्याउनु भएको छैन तपाईहरुले अष्टमीमा त्यो 1 गते अथवा विश्वकर्मा पूजाको दिन 17 तारिकको दिन गर्न सक्नुहुनेछ, नत्र भने तपाईले त्यस दिन अष्टमी व्रत विश्वकर्मा पूजा गर्दा हुन्छ। र 2 गते आश्विन 18 तारिकको दिन तपाईहरुले अष्टमी श्राद्ध गर्नुपर्नेछ। अनि अष्टमीको तिथि पनि तपाईले सिधा गर्ने या त श्राद्ध गर्ने या त तर्पण गर्ने, ब्राह्मण भोजन गर्ने सबै तपाईले अष्टमीको 18 तारिक यानि कि 2 गतेको दिन गर्न सक्नुहुनेछ। यसैगरी 19 तारिक तदनुसार 3 गते आश्विनको दिन तपाईले नवमी श्राद्ध गर्न सक्नुहुनेछ। यसैगरी दशमी श्राद्ध 20 तारिक सेप्टेम्बर तदनुसार 4 गते आश्विनको दिन परेको छ र दशमी श्राद्ध जसको पनि आफन्तहरू दशमी तिथि पारेर बित्नु भएको छ भने तपाईहरूले 20 तारिकको दिन अथवा 4 गतेको दिन तपाईहरूले दशमीको श्राद्ध या त सिधादान सबै तपाईहरूले गर्न सक्नुहुनेछ। अब एकादशीमा विशेष गरी एकादशी पारेर कतिजनाले श्राद्ध अथवा सिधा गर्ने गर्नुहुन्छ। त्यो परेको छ तपाईहरूको 21 तारिक सेप्टेम्बर तदनुसार 5 गते भदौको 5 गते अश्विनमा त्यो एकादशी तिथि परेको छ। त्यसमा तपाईले तिथि पनि गर्न सक्नुहुनेछ, सिधा दान पनि गर्न सक्नुहुनेछ। 6 गते आश्विन तदनुसार 22 तारिकको दिन तपाईहरूले 22 तारिक सेप्टेम्बरको दिन द्वादशी तिथि परेको छ। उक्त दिनमा तपाईले द्वादशी तिथि गर्न सक्नुहुनेछ। त्यसमा सिधादान या त सबै कुरा तपाईले गर्न सक्नुहुनेछ। यसैगरी 7 गते आश्विन तदनुसार 23 तारिक सेप्टेम्बरको दिन हजुरहरूले त्रयोदशी श्राद्ध तपाईहरूले गर्न सक्नुहुनेछ। यसमा तिथि पनि श्राद्ध पनि दुवै गर्न सक्नुहुनेछ। र त्यसैगरी 8 गते आश्विन, तदनुसार 24 तारिक सेप्टेम्बरको दिन तपाईले चतुर्दशी श्राद्ध गर्न पर्नेछ। अनि तपाईहरूले चतुर्दशी श्राद्ध, रहल पहल, अकाल मृत्यु भएको मान्छेहरूको पनि चतुर्दशीको दिन श्राद्ध गर्ने चलन छ। अनि जस जसको औँसीमा बित्नुभएको आफन्तहरू हुनुहुन्छ तपाईहरूको निम्ति औँसीको श्राद्ध परेको छ 9 गते आश्विन, तदनुसार 25 तारिक सेप्टेम्बर औँसी। उक्त दिनलाई पितृ विसर्जन पनि भनिन्छ। पितृ विसर्जन भन्नुको मतलब तपाईहरू कसै कसैलाई थाहै छैन मेरो बाबा कहिले बित्नुभयो, आमा कहिले बित्नुभयो अथवा आफन्त कहिले बिते थाहा छैन, तर म श्राद्ध गर्न चाहन्छु अथवा सिधा दिन चाहन्छु अथवा तर्पण गर्न चाहन्छु, ब्राह्मण भोजन गर्न चाहन्छु। यदि तपाईहरूलाई थाहा छैन भने उक्त दिन औँसीको दिन पितृ विसर्जन भनिन्छ। उक्त दिन तपाईहरूले यो दिन तपाईहरूले आफ्नो श्राद्ध अथवा सिधा गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई माने केही पनि याद छैन, त्यो दिन म जस्ट केही पनि पहिल्यै तपाईहरूले पहिलादेखि नै गर्दै गर्दै आउनुभएको छ भने पनि पितृ विसर्जनको दिनमा तपाईहरूले पानी चढाउन सक्नुहुनेछ, तर्पण गर्न सक्नुहुनेछ, ब्राह्मण भोजन गराउन सक्नुहुनेछ, गरिब दुखीहरूलाई तपाईहरूले दान गर्न सक्नुहुनेछ र यो औँसीको दिन अथवा पितृ विसर्जनको दिन तपाईहरूले यो सबै काम गर्नु सक्नुहुनेछ। उक्त दिन पितृ विसर्जन अथवा उसलाई जमरे औँसी पनि भनिन्छ। यो तपाईहरूको परेको छ 25 तारिक सेप्टेम्बर, तदनुसार 9 गते आश्विनको दिन परेको छ। र यसरी तपाईहरूलाई यहाँ कन्फ्युजन नहुनुहोस्। तपाईहरू जसले चाहिँ सिधा दान मात्रै गर्नुहुन्छ अनि तपाईहरूले सिधा दान मात्रै गर्नुहुन्छ अथवा ब्राह्मण भोजन मात्रै गर्नुहुन्छ भनेदेखि मेलै प्रतिपदा परेको, प्रतिपदा तपाईँको 11 तारिक प्रतिपदामा तपाईँले त्यो गर्न सक्नुहुन्छ। 12 तारिक तपाईँले प्रतिपदा द्वितीय परेको छ, त्यसमा द्वितीय गर्नुहोस्। यसरी मेलै गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले यदि सिधा दान मात्रै गर्नुहुन्छ अनि ब्राह्मण भोजन मात्रै गराउनुहुन्छ भने, तर श्राद्ध गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको अष्टमीसम्म चाहिँ अलिकति तपाईहरूको गडबड छ र अष्टमीदेखि पछाडि चाहिँ मेलै तपाईको सिधा दान पनि पितृ को लागि तपाईहरूले गर्ने सबै कर्महरू तपाईहरूले गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले तपाईहरूलाई मैले जाने अनुसार शास्त्रसम्म जस्तै तपाईको यो माने मैले यो किन भन्दैछु भन्दा यहाँ तपाईको काल निर्णय, श्राद्ध काल निर्णयमा भनिएको छ, पूर्वाह्ने दैविकम श्राद्ध अपराह्ने तु पार्वणम एकोतिष्ठे तु मध्याह्ने प्रातर्वृत्ति निमित्तकम। भन्नुको मतलब चाहिँ तपाईको यहाँ के भनेको छ भनेदेखि तपाईको पार्वण श्राद्ध चाहिँ अपराह्नमा गर्नु भनेको छ। यस कारणले गर्दा तपाईहरूको प्रतिपदा हुँदा हुँदै पनि तपाईहरूले द्वितीय श्राद्ध गर्नुपर्छ। यो तिथिले गर्दा यस्तो भएको हो। यसमा तपाईहरूले अन्यथा सम्झिनु पर्दैन र तपाईहरूले आफ्नो पुरोहितसँग सल्लाह गरेर यो तपाईलाई जुन मैले भन्दैछु यो तपाईको निर्णय सिन्धुको आधारले अथवा श्राद्धकाल निर्णयको आधारमा तपाईहरूलाई मैले यो भनेको छु। र हजुरहरूलाई काहीँ पनि कन्फ्युजन भयो भने तपाईहरूले आफ्नो छेउको पण्डितसँग कन्सल्ट गर्न सक्नुहुनेछ। र तपाईहरू अरू अरू पनि श्राद्धमा के गर्ने के नगर्ने, श्राद्ध गरेको बेलामा के बार्नुपर्छ के बार्नु पर्दैन, यस्तो क्वेसनहरू थुप्रैहरू आइरहेका छन्। यसको निम्ति म अलग्गै तपाईहरूलाई भिडियो पस्किने नै छु। र तपाईहरू जो पनि नयाँ हुनुहुन्छ तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन पनि तपाईहरूले दबाउनुहोस्, जसले गर्दा मैले अपलोड गरेको भिडियो तपाईहरूले सहजसँग पाउन सक्नुहुनेछ। हस्त दर्शकवृन्द, फेरि अर्को भिडियोसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।